नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी निर्माणाधीन अवस्थामा रहेको त्रिवी क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौँ। कसरी काम अगाडि बढेको छ, कहिलेसम्म काम सकिएला, फ्लड लाइटको काम के के हुँदैछ, सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले फ्लडलाइट एसेम्बलको काम एकदम द्रुत गतिमा चलेको छ र अन्तिम अन्तिम चरणमा यो एसेम्बलको काम पुगिसकेको तपाईहरुले देख्न सक्नुहुन्छ। र फ्लडलाइट एसेम्बल गर्ने क्रममा 1, 4, 5, 6 को यसअघि नै कम्प्लिट भइसकेको छ भने अब यहाँ फ्लडलाइट उठाउनका लागि माटोहरू दबाउने कामहरू पनि धमाधम रूपमा भइरहेको छ। साथमा यो फ्लडलाइटको बाँकी रहेका जुन इन्स्ट्रुमेन्टहरू हुन्छन्, जुन फ्लडलाइटको बत्ती राख्नका लागि तयार हुने यो अर्को भाग पनि आइसकेको छ। त्यसैगरी फ्लडलाइटमा लाग्ने विभिन्न सामग्रीहरू पनि आइसकेको अवस्था रहेको छ त्रिवी क्रिकेट मैदानमा। अब यसकारण अब क्रेनहरू पनि अब बाहिरबाट ल्याउनु पर्ने भएकोले अब त्यो काम पनि अबको 2-4 दिनमा त्यो क्रेन पनि आइपुग्ने र फ्लडलाइट उठाउने कामहरू सुरु हुनेछ। बाँकी रहेको 2 नम्बर र 3 नम्बरका फ्लडलाइटहरू पनि अब त्यो जोड्ने कामहरू सुरु भइसकेको छ। र यो ट्रस्टको काम देख्न सक्नुहुन्छ, जुन जेनेरेटर होम रहेको छ, यहाँनिर फ्लडलाइटको लागि जेनेरेटर रहने भाग रहेको छ। यहाँ पनि ट्रस्ट हाल्ने कामहरू चलिसकेको छ भने यो प्यानलको काम सकिसकेको छ। 24वटा प्यानलहरू रहनेछन्, जसमध्ये सबै प्यानलहरू निर्माण गरेर सकिसकेको अवस्थामा रहेको छ। र तार बार लगाउने कामहरू जुन यसरी फलामलाई वेल्डिङ गरेर अब यहाँ जस्ताले बार लगाइने काम पनि सुरुवात भइसकेको छ। चारैतिर टियु ग्राउन्डमा कम्पाउन्डिङ गर्ने काम पनि सुरु भएको छ भने अब कुर्सीको काम पनि अब केही दिनमा सुरु हुने जनाइएको छ। कुर्सी पनि अब आउने क्रममा नै रहेको छ। त्यसै कारणले अब कामहरू छिट्टै सुरुवात हुने जनाइएको छ। र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले राष्ट्रिय सभा अन्तर्गतको क्रिकेट मैदानको यो त्रिवी क्रिकेट मैदानको निरीक्षण गरेको थियो। समितिले मैदानको प्याराफिट निर्माण र फ्लडलाइट जडानको निरीक्षण गरेको हो। समितिलाई मैदान स्तरोन्नति कार्यका लागि भइरहेको प्रगतिको बारेमा जानकारी गराइएको थियो। भदौ मसान्तसम्म प्याराफिट निर्माणका सम्पूर्ण काम सम्पन्न हुने अवस्थामा रहेको पनि जनाइएको छ। मैदानमा 10,000 सिट क्षमताको प्याराफिट निर्माण गरिएको छ भने अहिले सिट हाल्ने काम अब भइरहेको छ भने फ्लडलाइट जडानको काम भने अझै एक महिना जति लाग्न सक्ने बताइएको छ, किनकि फ्लडलाइटको लाइट आउन बाँकी रहेकाले फ्लडलाइट जडानको काम ढिलो हुने पनि बताइएको छ। यद्यपि 6वटा पोल राख्ने काम चाहिँ चाँडै नै सकिने बताइएको छ, तर त्यो बत्ती हालेर यसको काम गर्न चाहिँ अझै एक महिना लाग्नेछ, लगभग साउन यो जुन असोज महिनाभरि लाग्ने बताइएको छ। यसरी हाल निर्माण कम्पनीले हर्जना तिरेर कामहरू गरिरहेकाले अब कामहरू छिटो सक्न पनि कम्पनीलाई दबाब नै रहेको छ। त्यही अनुसार नै अहिले त्रिवी क्रिकेट मैदानमा धमाधम रूपमा काम भइरहेको छ। कुर्सी इन्स्टलेसनको काम पनि अब केही दिनमा सुरु हुने जनाइएको छ र अहिले कामहरू भइरहेको छ। यो पहिलो फेजको काम हो। दोस्रो फेजको कामहरूमा जति नै ग्यापहरू रहेको भागहरू रहेको छ, त्यो ग्याप रहेको भागमा दोस्रो फेजमा काम हुनेछ। दोस्रो ठेक्का लागेर त्रिवी क्रिकेट मैदानको त्यो चाहिँ एनपिएल पछि नै सुरुवात हुनेछ। यो दोस्रो सिजनको एनपिएल पछि जुन मङ्सिरमा हुँदैछ। यो अपडेट तपाईहरुलाई गराएका छौँ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।